शुक्रबार दिनभर संघीय राजधानी काठमाडौँको भ्रुकुटी मण्डप र तीनकुने क्षेत्रमा देखिएको दृश्य हेरौँ। पहिलो दृश्य प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको नेतृत्वमा समाजवादी मोर्चाले भ्रुकुटी मण्डपमा आयोजना गरेको प्रदर्शनको हो। दोस्रो दृश्य राजसंस्था पक्षधरहरूले तीनकुने क्षेत्रमा आयोजना गरेको विरोध प्रदर्शनको हो। भ्रुकुटी मण्डपको भेला शान्तिपूर्ण ढंगले अघि बढ्दा तीनकुने क्षेत्रमा राजावादीहरूको प्रदर्शन भने एकाएक अराजक बन्न पुग्यो। प्रहरीले अश्रु ग्यासदेखि पानीको फोहोरा हान्दा पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली नै चलाउनु पर्ने अवस्था सृजना भयो। साथै उग्र बनेका प्रदर्शनकारीबाट व्यावसायिक भवन जलाउनेदेखि लुटपाट जस्ता अराजक गतिविधि भयो। भ्रुकुटी मण्डपमा गणतन्त्रको पक्षमा चर्को नाराबाजी लागिरहँदा यता तीनकुनेमा त्यही गणतन्त्रको विरोध भइरहेको थियो। राजा आऊ देश बचाउको नारा तीनकुने क्षेत्रमा लाग्यो। यसबाहेक दुवै ठाउँको भिड र भेलामा अधिकांश विचार र नारा समान थिए। भ्रष्टाचार र बेथिति विरुद्ध नाराबाजीका साथै सरकारको विरोध र आलोचना भयो।
राष्ट्रिय स्वाधीनता रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर।
भइसकेको छ, हामीले घोषणा गर्न मात्र बाँकी छ साथीहरू। त्यसकारण गणतन्त्रको अन्त्य भइसकेको छ। यो नेपालको संविधानले हामीलाई
हाम्रो औपचारिक कार्यक्रम एकैछिन सुरु हुँदैछ र स्टेजमा भएका साथीहरू जति पनि कोही साथीहरू धेरैजना हुनुहुन्छ तल गइदिन अनुरोध गर्दछु। र अहिले हाम्रो अधिवक्ता भूमिनन्द कुटालज्यूले थोरै 2 मिनट बोल्छु भन्नुभएको छ, उहाँलाई निमन्त्रणा गर्दछु। नमस्कार।
बिहारको 1400 जनसङ्ख्या छ एउटा स्टेट, युपीको 22 करोड जनसङ्ख्या छ एउटा, हाम्रो 2.75 करोडमा 7वटा छ। यो सङ्घीयता समाप्त छ, यो प्रदेश समाप्त छ, यो विकासको जुन पैसा छ यिनीहरूको भोज होइन भतिरमा गइरहेका छन्। त्यसै राजा आउँछ, देश शान्त हुन्छ।
होइन, यो राजावादीको मात्रै आन्दोलन भएन के, यो त चाहिँ नि तपाईँको चाहिँ नि विकृतिको आन्दोलन, यो चाहिँ नि अराजनैतिक आन्दोलन, यो भ्रष्टहरूको आन्दोलन, यो विदेशीहरूको चङ्गुलमा फसेको आन्दोलन। त त्यसो भएको हुनाले जनतामा वितृष्णा जागेको छ। अनि वितृष्णा जागेपछि मान्छेहरू स्वभाव त आउने भइहाल्यो नि त।
हो, शुक्रबार सडकमा उत्रिएको यो भिड 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको अकर्मण्यताको परिणाम हो। राजतन्त्र र गणतन्त्र पक्षधरले आन्दोलन चर्काउँदै गर्दा सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामान्य ठान्नु, सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको मौनता झनै उदेक लाग्दो बनिरहेको छ। जनतामा छाएको निराशा चिर्ने, सुशासन कायम गर्ने उद्घोष गर्दै मुलुकको सत्ता सम्हालेको वर्तमान सरकार आफ्नो प्रतिबद्धता पूरा गर्नुभन्दा पनि स्वार्थ केन्द्रित राजनैतिक गतिविधिमा सक्रिय हुँदा व्यवस्था विरोधीका साथै विपक्षीहरू आन्दोलित बनेका छन्। सोही आक्रोशका कारण नागरिक सडकमा उत्रिने अवस्था बनेको विश्लेषण पनि भइरहेको छ। सडक र सदनमा सरकार विरुद्ध घेराबन्दी गर्दै आएका विपक्षी दलहरू सरकारसँग आन्तरिक संवादमा समेत भएकाले सरकारका लागि कम चुनौती हुन सक्छ। तर सरकारलाई खुइलाउनु नै ठूलो उपलब्धि ठानेका विपक्षी दलहरूले सरकार विरुद्ध विस्मरण गर्न भने छोडेका छैनन्।
सायद हामी गणतन्त्रवादीहरूले जनताका आशा अपेक्षा अनुसार काम गर्न नसकेकै कारण इतिहासको कुडाकर्कटमा मिल्काइएका तत्त्वहरू पनि टाउको उठाउने दुस्साहस गर्न पाए। त्यसकारण अरूलाई गाली गर्नुभन्दा पहिला म सम्पूर्ण जनसमुदायसँग गणतन्त्रवादी नेताको हैसियतले पहिला आत्मआलोचना गर्न चाहन्छु, आत्मसमीक्षा गर्न चाहन्छु।
यस्तै नागरिकमा छाएको वितृष्णाको विकल्प व्यवस्था परिवर्तन नै भएको दावी गर्दै राजावादी शक्तिहरू राजतन्त्र फर्काउन कसिएका छन्। अहिलेसम्म राजावादीको सक्रियतालाई सरकार र गणतन्त्र पक्षधर राजनीतिक दलहरूले गम्भीर रूपमा नलिँदा देशमा अराजकता बढ्ने खतरा छ। शुक्रबार तीनकुने क्षेत्र एकाएक अशान्त बनेपछि कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था आयो। तोडफोड र आगजनीका घटनापछि कर्फ्यू लागू गरेर सरकारले स्थिति नियन्त्रणमा लिने प्रयास त गर्यो, तर तितरबितर भएका प्रदर्शनकारीको अराजकता यतिमै रोकिएन।
उनीहरूले कोटेश्वर जडीबुटी क्षेत्रमा समेत उदण्ड रूप देखाए। प्रदर्शनकारीको अराजकताका कारण भएको क्षतिको जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाउने सरकारको तयारी छ।
र हामीलाई प्राप्त जानकारी अनुसार आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ र आज जति पनि क्षति भएको छ यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ।
ओली नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका साथै राजावादीहरूले घेराबन्दी बढाउँदै लगेका छन्। सुशासन र समृद्धिका लागि सरकार बनेको दावी गरिए पनि जनतामा बढ्दो निराशा र आक्रोशको वेग झनै तीव्र रूपमा बढ्दै गएको छ। फलत चौतर्फी दबावमा रहेको सरकारले पछिल्लो समय विकसित घटनाक्रमलाई सम्बोधन गर्छ त्यो भने पर्ख र हेरको अवस्थामा छ। यस्तो अवस्थामा सत्तामा रहेकाहरूले आफूलाई तत्काल सुधार गर्दै प्रभावकारी काम देखाउनु वा मार्ग प्रशस्त गर्नुको विकल्प देखिँदैन। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।